नमस्ते सबैलाई र ह्याप्पी न्यू इयर। र नयाँ साल लागिसकेको छ। सोचे नयाँ साल लागेपछिदेखिबाट अब चाहिँ म युट्युबको लागि कन्टिन्यू भिडियो बनाउँछु भनेर। बिहानको सुरुवात आमा छोरीबाट हुँदैछ। छोरीले चाहिँ ढोग गरेर न्यू इयर विस गर्दै थिइन्।
पापा, ह्याप्पी न्यू इयर पापा। मेरो पापाले जे भन्नुभएको छ त्यो सपना सबै थोक पुरा होस् है। I love you too.
I love you. Happy New Year. जाऊ बाबाहरू सबै।
नयाँ सालको पहिलो दिनमै छोरीले चाहिँ गुल्लक तोड्ने अरे र आज यो गुल्लक फुटाइसकेको बादमा छोरीलाई फेरि अर्को नयाँ ल्याइदिनु पर्ने अरे र यो 2026 भित्रमा चाहिँ कति सेभिङ गर्ने त्यो पनि हेर्ने अरे। र छोरीले भने अनुसारमा मैले यो पुरानो गुल्लकलाई तोडेर अनि यता पैसा निकाल्दैछु कति छ भनेर चाहिँ। बेसी त थिएन, अब छोरीले आफै सेभिङ गरेको हो, मैले त सेभिङ त्यसरी गर्दिनँ। कतै आउन पाउन जाँदा बा कसैले दिनुभएको पैसाहरू नै जम्मा गरेकी थिइन् र पैसाहरू काउन्ट गरिसके। त्यसपछि बाहिर आएर हेरेको दिदीहरू सबैजना बोलाइराख्नु भएको रहेछ मलाई। किन भनेर भनेको त पिकनिकको सल्लाह गर्ने अरे, आज 1 जनवरी पिकनिक खाम न भनेर भन्न थाल्नुभयो। अचानक प्लान बन्यो र हामी सबैजना निस्किसकेका छौँ पिकनिकको बजार गर्न भनेर। अलग्गै एउटा फुर्ती भइरहेको थियो। पिकनिकको बजार गरेर घर आउँदाखेरि बाबा दादा मिलेर चाहिँ यता टेन्ट हाउसहरू पनि बनाइदिइसक्नु भएको रहेछ। त्यसपछि आगोहरू फुकेर चाय बनायौँ। चाय बनाइसकेको बादमा चायसँग खाना भनेर हामीले समोसा र मिठाई पनि ल्याएका थियौँ। त्यो खाँदै ओर्दै गरेर यता चाहिँ सबैजना पकाइ बनाइतिर लागिसक्नु भएछ। अलग्गै एउटा फुर्ती भइरहेको थियो र पकाउन चाहिँ मेरो भागमा परेको थियो माछा फ्राई गर्न भनेर। र यता माछा फ्राई गरिसकेको बादमा फेरि सबैजनाको डिमान्डमा मैले बनाएँ गोर्खा चटनी। सबैजनाले भन्नुभयो गोर्खा चटनी राम्रो बनाउँछौ अरे, आज हामीलाई बनाएर खुवाऊ भनेर भन्न थाल्नुभयो। साँच्चै भन्नुपर्दा गोर्खा चटनी त दामी नै बनाएकी थिएँ मैले। पकाउँदै ओर्दै नाच गाना फुर्ती पनि गरिरहेका थियौँ। अलग्गै एउटा रमाइलो माहौल भइरहेको थियो। पिकनिक भनेको कतै टाढा गएर खानु अनि बल्ल रमाइलो हुन्छ भन्ने कुरा पनि छैन। कहिले कहिले यसरी आफन्त छर छिमेकी मिलेर आफ्नै घर छेउमा खाँदा पनि अलग्गै फुर्ती, अलग्गै राम्रो हुन्छ। र हाम्रो न्यू इयरको पिकनिक चाहिँ यसरी हामीले घरकै बारीमा सेलिब्रेट गर्यौँ। र यता खाँदै गर्दाखेरि पानी परिदियो अचानक। अनि हत्ता नपत्ता सबै टेन्ट हाउस बनाइदिनु भएको थियो, त्यतै लगेर यता हामी खाना भनेर बसिसकेका छौँ। खाइबोइ पनि गर्यौँ, मजा भएको थियो सबै थोक खाएर। र लास्टमा अब भाँडा मोल्ने पालो चाहिँ मेरो परेको छ। र यता म चाहिँ बसिसकेकी छु। सबैजना सासु आमा, नन्द आमाजु पर्नु भइरहेछ। परे बुहारी, भाँडा मोल्न त तम्सिहाल्नु पर्यो नि। र यता म चाहिँ भाँडासाँडा लिएर बसिसकेकी छु गाइस। र हाम्रो यसपालिको न्यू इयरको पिकनिक चाहिँ यस्तै भयो। बाई।